नमस्कार। डेटामा लुकेका रोचक कथाहरू पत्ता लगाउन सधैँ महँगो र जटिल सफ्टवेयर नै चाहिन्छ भन्ने छैन। आज हामी एउटा यस्तो उपकरणको कुरा गर्दैछौँ जुन सायद हामी सबैको कम्प्युटरमा पहिलेदेखि नै छ। हो, माइक्रोसफ्ट एक्सेल। आउनुहोस्, यसैबाट डेटा विश्लेषणको यात्रा सुरु गरौँ। अब हेर्नुहोस्, एसपीएसएस वा आर स्टुडियो जस्ता विशेष सफ्टवेयरहरू एकदमै शक्तिशाली हुन्छन्, तर ती महँगो पनि हुन्छन् अनि सिक्न पनि गाह्रै पर्छ। तर के होला यदि यसको समाधान हामीले सोचे भन्दा धेरै नजिक छ भने? हो, माइक्रोसफ्ट एक्सेल। धेरैले त यसलाई टेबल बनाउन वा हिसाब किताब राख्न मात्रै प्रयोग गर्छन् होला, हैन त? तर वास्तवमा यो आधारभूत डेटा विश्लेषणको लागि एकदमै शक्तिशाली र सजिलै चलाउन सकिने उपकरण हो। ल, त्यसो भए सुरु गरिहालौँ। आखिर के कुराले चाहिँ एक्सेललाई डेटा विश्लेषणको लागि यति राम्रो सुरुवाती बिन्दु बनाउँछ त? आउनुहोस्, यहीँबाट सुरु गरौँ। एकातिर एसपीएसएस वा स्टाटा जस्ता विशेष सफ्टवेयरहरू छन्, एकदमै शक्तिशाली, तर किन्न महँगो र चलाउन सिक्न पनि समय लाग्ने। अनि अर्कोतिर छ एक्सेल। यो त लगभग सबै कम्प्युटरमा हुन्छ र यसको आधारभूत कुराहरू सिक्न त कति सजिलो छ। ओके, अब एक्सेलको शक्ति प्रयोग गर्नुभन्दा पहिले यसको आधारभूत संरचना के के हुन् त्यो बुझ्न एकदमै जरुरी छ, किनभने कुनै पनि विश्लेषणको जग भनेकै यही हो। एक्सेलमा हरेक काम सुरु हुन्छ सेलबाट। यो भनेको एउटा सानो बक्स जस्तै हो जहाँ हामी हाम्रो डेटा, चाहे त्यो नम्बर होस् वा अक्षर, राख्छौँ। हरेक डेटाको आफ्नो घर भने जस्तै। अनि यिनै सेलहरू मिलेर बन्छन् स्तम्भ अर्थात् कलम्स र पंक्ति अर्थात् रोज। कलम्स भनेको ठाडो लाइन जसलाई ए बी सी भनेर चिनिन्छ, अनि रोज भनेको तेर्सो लाइन जसलाई 1 2 3। यो संरचनाले गर्दा हरेक डेटाको एउटा छुट्टै ठेगाना बन्छ, जसले गर्दा पछि डेटा खोज्न र प्रयोग गर्न एकदमै सजिलो हुन्छ। अनि अब आउँछ एक्सेलको असली जादु, सूत्र अर्थात् फर्मुला। एक्सेललाई कुनै पनि हिसाब किताब गराउनु छ भने त्यसको चाबी हो बराबर चिन्ह, इक्वल्स। यो चाहिँ याद राख्नुहोला, हरेक सूत्र यहीँबाट सुरु हुन्छ। ल, अब विश्लेषणमा जाउँ है त। कुनै पनि डेटा सेटको केन्द्र पत्ता लगाउन हामी दुईवटा सामान्य मापनहरू हेर्छौँ, मध्यक र मध्यिका। मध्यक, जसलाई हामी औसत वा एभरेज पनि भन्छौँ, यसले के गर्छ भने कुनै पनि डेटा समूहको एउटा समग्र तस्बिर दिन्छ। एउटै नम्बरले ल हे, यो समूहको प्रदर्शन लगभग यस्तो छ भनेर बताइदिन्छ। अनि एक्सेलमा मध्यक निकाल्न त कति सजिलो। बस एउटा खाली सेलमा जानुस्, is equals to average type गर्नुहोस् अनि आफूलाई चाहिएको डेटाको दायरा छनौट गर्नुहोस्। यति गरे पुग्यो। जस्तो कि यहाँ देख्न सकिन्छ, is equal to average B2-B11 लेखिएको छ। यहाँ B2-B11 को मतलब हो सेल B2 देखि लिएर B11 सम्मको सबै डेटा। यति लेखेर एन्टर थिच्ने बित्तिकै एक्सेलले तुरुन्तै औसत निकालिदिन्छ। अब कुरा गरौँ मध्यिकाको। मध्यकभन्दा यो अलि फरक छ। मध्यिकाले डेटाको ठिक बीचको मान देखाउँछ। यसको फाइदा के हो भने कुनै एउटा एकदमै ठूलो वा सानो नम्बरले यसलाई खासै असर पार्दैन। अनि सबैभन्दा राम्रो कुरा के थाहा छ? मध्यिका निकाल्ने तरिका पनि मध्यक निकाल्ने जस्तै हो। प्रक्रिया ठ्याक्कै उही, खालि प्रकार्यको नाम मात्रै फरक। हेर्नुहोस् त, यहाँ पनि सूत्रको संरचना उस्तै छ, बराबर चिन्ह, त्यसपछि प्रकार्यको नाम अनि कोष्टकभित्र डेटाको दायरा। एक्सेलका धेरैजसो सूत्रहरूले यही ढाँचा पछ्याउँछन्, जसले गर्दा सिक्न एकदमै सजिलो हुन्छ। ल, अब डेटाको केन्द्र त थाहा भयो। अब डेटा कत्तिको फैलिएको छ वा कुन नम्बर बढी दोहोरिएको छ भनेर बुझ्नको लागि रित र स्तरीय भिन्नता हेरौँ। रित, यो भनेको डेटा सेटमा सबैभन्दा धेरै पटक दोहोरिएको मान हो। सिधा भाषामा भन्दा सबैभन्दा सामान्य सङ्ख्या। जस्तै कक्षामा कुन अङ्क धेरै विद्यार्थीले ल्याए त भनेर थाहा पाउने यो काम लाग्छ। अनि फेरि सूत्रको ढाँचा त अब बानी परिसक्यो होला, हैन? उही हो, is मोड अनि कोष्टकभित्र डेटाको दायरा। कति सजिलो। अब आउँछ स्तरीय भिन्नता अर्थात् स्ट्यान्डर्ड डिभिएसन। सुन्दा अलि गाह्रो लाग्ला, तर यसले डेटाहरू औसतबाट कति टाढा टाढा छन् वा कतिको छरिएका छन् भनेर नाप्छ। हातले हिसाब गर्न त यो निकै झन्झटिलो हुन्छ, तर एक्सेलले एकै सेकेन्डमा काम तमाम। ल, एसटिडिए प्रकार्यसँगै हामीले चारवटा एकदमै महत्त्वपूर्ण तथ्याङ्क शास्त्रीय गणनाहरू सिकिसक्यौँ। हेर्दा कति सरल लाग्ने यी सूत्रहरूले कुनै पनि डेटाको बारेमा धेरै कुरा बताउन सक्छन्।
तर यी सबै अङ्कहरूलाई छुट्टा छुट्टै हेर्दा मात्रै पुग्दैन। असली मज्जा त तब आउँछ जब हामी यी सबैलाई एकै ठाउँमा राखेर डेटाले भन्न खोजेको पूरा कथालाई हेर्छौँ। अनि यहाँ हेर्नुहोस् त, जब हामीले सबै गणनाहरूलाई एउटै तालिकामा राख्यौँ, अब विभिन्न विषयमा विद्यार्थीहरूको प्रदर्शनको एउटा स्पष्ट चित्र देखिन थाल्यो। उदाहरणको लागि हामी तुरन्तै भन्न सक्छौँ कि सोसियलमा औसत अङ्क सबैभन्दा धेरै छ, तर नेपाली विषयको स्तरीय भिन्नता हेर्नुहोस् त कति धेरै छ। यसको मतलब के हो भने नेपालीमा विद्यार्थीहरूको अङ्क एकदमै छरिएको छ, कसैको धेरै राम्रो, कसैको धेरै नराम्रो, प्रदर्शनमा ठूलो भिन्नता छ। यी सरल तर एकदमै शक्तिशाली एक्सेल सिटहरूले जो कोहीलाई पनि आफ्नो डेटाको गहिराइमा पुग्ने मौका दिन्छ। याद राख्नुहोस्, हरेक डेटाको पछाडि एउटा कथा लुकेको हुन्छ। अब प्रश्न यो हो, हाम्रो डेटाले चाहिँ कुन कथा भन्दैछ त?